चिल्लो गाडी चढेर हुँदैन, मेरा दिदीबहिनी चाहिँ सडकमा आज खुला आकाशमा बस्नु भएको छ भनेर उहाँ चाहिँ पीडा बुझ्न आउनु भएको थियो र सबै पीडितहरूको कुरा लिनुभयो, बस्नुभयो। झन्डै झन्डै 2 घन्टा जस्तो उहाँ यहाँ रहनुभयो। यही क्रममा सुदनजीलाई चाहिँ विरोध गर्नको लागि एकजना व्यक्तित्व आएर छन्। उनले, किनभने हामीले आइकोन मानेको लिडर हो क्या, हामी मान्न पाउँछौँ, जनताको लागि गरेको र जनताले अत्याधिक मत दिएर पठाएको सुदन गुरुङ आज गृहमन्त्री पाउँदा हामीले गर्व गर्न पाउनुपर्छ र गरेका हौँ।
अहिलेसम्म सम्भवतः कोही गृहमन्त्री आएको थिएन।
यहाँ भेट्न पीडितलाई मात्रै भेट्न आउनुभएको उहाँहरू कोही आएको थिएन। सरकार कहाँ छ भनेर हामीले क्वेसन गर्दा सरकार म छु भनेर आज सुदन गुरुङले पीडितलाई अनुभूत गराउनु भयो। हामी यहाँ थियौँ, उहाँसँग कुरा राख्यौँ। यसको क्रममा कोही परिचालित व्यक्तित्वहरू, यी अपराधी तत्त्व बोकेका व्यक्तित्वहरू चाहिँ एउटा सुदन गुरुङलाई चाहिँ विरोध गर्न भनेर प्ले कार्ड बनाएर आएर छ। त्यो मैले देखेँ, मलाई त्यो असह्य पीडा भयो। एउटा दिदीबहिनीले, एउटा छोरीले एउटा भाइलाई तिहारमा पनि ओखर फुटाएर यमराजबाट बचाउँछ भने जस्तै हामीले मन पराएको लिडर र हाम्रो पीडितको आवाज बोकेको र जेएनजीको लिडर सुदन गुरुङ गृहमन्त्री पाउँदाखेरि र हाम्रो यहाँ सडकमा आउँदाखेरि हाम्रो दायित्व थियो उहाँमाथि संरक्षण गर्ने र मैले त्यो प्ले कार्ड तानेँ।
आज तपाईँ सुदन गुरुङमाथि जुन विरोध प्रदर्शन गर्ने युवालाई भगाउन सफल हुनुभयो तपाईँ।
तान्दाखेरि चाहिँ मेरो हात भाँचियो। किन भगाउन? भगाउन होइन, हामी क्र्याप ज्याप बनाउँछौँ। के का विरोध, के का लागि विरोध? 35 वर्ष शासन गरे लुटेराहरूलाई गर्नुपर्छ विरोध, अपराधीहरूलाई गर्नुपर्छ, भ्रष्टहरूलाई गर्नुपर्छ, दलालहरूलाई गर्नुपर्छ, बलात्कारीहरूलाई गर्नुपर्छ। किन नगर्ने उनीहरूलाई चाहिँ?
होइन, राजसभाका अरू मन्त्रीहरू।
के गरेका छन् सुदन गुरुङ? 24 घन्टा नपुग्दा पीडितलाई म छु है तपाईँहरूको साथमा भन्न आउनु उहाँको गल्ती हो। आज सरकार म छु भन्दाखेरि आउँदाखेरि आज उहाँमाथि विरोध के का लागि? परिचालित भएको कारणले दलालहरू झोला बोकेर आएका, आज दिनभरि अर्काको टपरी माखा दबाएर बेलुका टपरी थापेर खानुपर्नेहरू सुदन गुरुङको विरोध गर्न लायक छैनन् भन्ने लाग्यो र मैले उनीहरूको हातबाट प्ले कार्ड तानेँ।
सुन्नुहोस् न दिदी, आज तपाईँसँग पनि नजिकैबाट भलाकुसारी गरिरहनु भएको थियो। अब आजबाट चाहिँ शोभा पाठक सायद यो माइती घरमा देखिनुहुन्न होला, किनकि न्यायको अनुभूति गर्नुभयो होला नि।
होइन, माइती घरमा त म जहिले पनि हुन्छु। यो सडकसँगको अट्याचमेन्ट फरक छ र अर्को कुरा पीडा मैले बोकेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि कोही बहिनीहरू बोल्न सक्नु भएको थिएन, दिदीहरू बोल्न सक्नु भएको थिएन, कसैले आफ्नो आवाज उठाउन सक्नु भएको थिएन। यहाँ आउनलाई हरेक हिम्मत, आँट र साहस चाहिन्छ। हरेक कुरा सोचेर आउनुपर्छ। त्यो कुरा सोचेर होइन, म बोल्नुपर्छ पहिला। यो अपराधीबाट अपराध भयो मैले भन्न सकेँ भने मेरा दिदीबहिनीले भन्न सक्छन् भनेर म सडकमा थिएँ र आज यहाँ दिदीबहिनीहरू आफ्ना पीडाहरू लिएर बस्नुभएको छ। म विडम्बनाका साथ भन्छु, ईश्वरी बहिनीलाई बचाउन सकिएन, उनलाई पनि घरको पीडा बाहिर ल्याउने वातावरण हामीले बनाएका थियौँ। आज उनले बोलेका थिइन्, शोभा दिदीले बोल्दाखेरि हामीले पनि बोल्नुपर्छ भनेर बोलेका थिइन् नि त ती बहिनीले। तर उहाँलाई भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, आज हामीले पाउन सकेनौँ।
तपाईँको जो तपाईँमाथि भएको पीडा छ, जो चाहिँ कोही एकजना पात्र नेता भन्ने थियो, के उति पक्राउ पर्छन्, अब के छ
नेता होइन, अपराधी, बलात्कारी, हत्यारा, भ्रष्ट, दलाल, गुन्डा। तपाईँ यसरी भन्नुहोस्, मैले 3टा मुद्दा हालिसकेको छु। अहिले त अझै अस्ति मात्रै मेरो ह्याङ्गीको केसपछि आत्महत्या दुरक्षण मुद्दामा तत्काल महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ भन्ने मेरो माग हो र हुन्छ भन्ने मलाई लाग्छ। यसले भोलि ईश्वरी बहिनीलाई जस्तै कुमार थापाले जस्तो मलाई मार्न सक्दैन भन्न सक्दिनँ। 4चोटि आक्रमण गरिसके यो अपराधीले, अझै पनि अपराध मौलाउन दिन हुँदैन, यसलाई चाहिँ कठाघारमा नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो माग।
भनेपछि आज सुदन गुरुङले म महेश बस्नेतलाई पक्राउँछु भन्ने तपाईँलाई
महेश बस्नेत म यो होइन, उहाँले मैले बुझेको छु, देखेको छु भन्नुभएको छ। सारा 3 करोड जनताले देखेको छ। नाङ्गो आकाश मुनि म सुदनजीलाई फिर्ता ल्याउनुपर्छ भनेर सडकमा बस्दै गर्दा पनि म माथि आक्रमण भएको थियो। एकजनाले होइन, 13जनाले। त्यति बेला के मलाई आरती उतार्न आएका थिए, नमार्ने भए भाग्यवश मलाई भाइहरूले बचाउनु भयो। तर त्यो अपराधी कुमार थापाले जस्तै महेश बस्नेतले मलाई मार्दैन भन्ने कुरा छ र उसकै श्रीमती पठाएर मलाई आक्रमण गरेको होइन। के सुदन गुरुङ यो देशभन्दा बाहिर हुनुहुन्थ्यो? हुनुहुन्थेन, मात्रै गृहमन्त्रीमा हुनुहुन्थेन।
भनेपछि कर्ण थापा, एन महर, महेश बस्नेत लगायतको सिङ्गो टोली,
यो सबै एमालेका यो सब टोलीहरू जान्छन्।
यो टोली जति सबै गृहमन्त्रीज्यूले।
1-2 दिन वेट गर्नुहोस्, पालो आउँदै गर्छ, गुड मर्निङ देख्न पाइन्छ। हामी गुड मर्निङको प्रतीक्षामा छौँ। पक्कै पनि एक्सन ओरिएन्टेड गृहमन्त्री, साँच्चीकै जिएनजीको रगत बोकेको व्यक्तित्व आउनु भएको छ। जब त्यो कार्यकारी प्रधानमन्त्रीले त कर्या ज्या बनाएर चिया त खान दिनु भएन, यस्ता जब कमिला समाउन उहाँलाई त्यति धेरै आइतबार लाग्दैन।
हस्, धन्यवाद।
नाकाबन्दी धेरै सामना गर्नु परेको छ होइन? केही समय त कुर्नुहोस् न तपाईँहरू।
तपाईँलाई कुर्ने कुरा होइन कि तपाईँले राजनीति बुझ्नु भएन। यो चाहिँ राजकीय प्रणाली जुन प्रणाली छ, बुझाइदिनु के भन्दा अहिले संसारमा सुन्नुहोस् त, यता सुन्नुहोस्, अहिले संसारमा राष्ट्रपतीय प्रणाली अमेरिका अग्रणी छ, संसदीय प्रणाली ब्रिटेन छ अग्रणी।
अनि मैले नबुझे होला, तपाईँले अलिक बुझाइदिनु त, किनभने हामी इतिहास पढेको हो, तपाईँले भोगेको हो। हेर्नुहोस्।
संसदीय ब्रिटेनले के गर्यो भन्दा आफ्नो चाहिँ शासनकालमा साम्राज्यमा 68 देशमा शासन गरेछ।
68 देशमा सबै ठाउँमा चाहिँ आफ्नो देशमा जस्तै चाहिँ बहुदलीय संसदीय व्यवस्था लागू गर्यो। अनि चाहिँ इन्डिया पनि उसको उपनिवेश थियो, त्यहाँ पनि चाहिँ उसले बहुदलीय संसदीय व्यवस्था लगायो। हाम्रा यहाँका नेपाली नेताहरूले पनि त्यहाँको चाहिँ त्यो बहुदलीय संसदीय व्यवस्था कपी गरेर ल्याए। यो बहुदलीय संसदीय व्यवस्था अति नै कचिङ्गोयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो बहुदलीय संसदीय व्यवस्था जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागभण्डामा आधारित, आरक्षणमा आधारित अनि चाहिँ समावेशी।
बहुदलीय व्यवस्था नेताहरूले मात्रै ल्याएन, जनताहरूले रगत बगाएर ज्यान दिएर ल्याएको व्यवस्था हो यो अहिलेको व्यवस्था।
तपाईँलाई थाहा छैन, तपाईँलाई जस्तो सिकाए त्यस्तै भन्दै हुनुहुन्छ। तपाईँलाई सिकाउने जुन चाहिँ शिक्षा छ म भन्दैछु।
मैले सिकाएँ होइन, मेरो अध्ययनले त्यो भन्छ क्या।
त्यसपछि यो समावेशीमा आधारित छ, समानुपातिक छ, अनि चाहिँ जातीय दृष्टिकोण छ, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात वाहियात चाहिँ विषयहरूमा आधारित छ, विवादहरूमा आधारित छ। त्यसकारण नेपालमा यो असफल भएको छ। यसले यो बहुदलीय संसदीय व्यवस्थाले हामी नेपालीलाई धेरै विभाजन गर्यो। अब यो जात जातमा बाँड्यो, त छेत्री, त बाहुन, म राई, म लिम्बू, न मधेसे, म पहाडी, म चुच्चे नाखे, न थेप्चे नाखे, यस्तो यस्तो वाहियात चिजमा हामी नेपालीहरू बाँडिएका छौँ।
यो बाँड्ने पहिला सुरु अहिलेको व्यवस्था कि पहिला राजा हुनु पालादेखि हो?
एघारको खेदो खान्छौँ।
यो जात, यो जात, तल्लो जात, माथिल्लो जात, यो कहाँबाट आयो?
राजाको सुन्नु न, जो मान्छे यसो छ, जो मान्छे अराष्ट्रवादी छ, जो मान्छे देशभक्त स्वाभिमानी राष्ट्रवादी छैन, त्यसले चाहिँ राजाको कुरा गर्छ के आफ्नो दोष, आफ्नो कमी कमजोरी राजाको नाममा राखेर
ल यो भन्नुहोस् न, तपाईँ भन्न सक्नुहुन्छ?
होइन, राजाले 240 वर्ष शासन गर्नुभयो, अनि यो अहिले आएको नयाँ सरकार भनेको 2 महिना पनि भएको छैन, उलटफेर गरिदिनु पर्ने त सबै अहिले नै तपाईँलाई देखाइदिनु पर्ने त नि।
आफू उम्किन चाहन्छ। त्यस हामीलाई परिणाम चाहिन्छ। अहिले भोको पेटले
240 वर्षसम्म राजाले नदिएको परिणाम उहाँले 2 महिनामै गरिदिनु पर्ने त नि।
यो मुलुक चाहिँ जसले राजतन्त्रको राज संस्थाको विरोध गर्छ ऊ अराष्ट्रवादी हो, ऊ देशद्रोही हो। यहाँ अहिले ऊ देशद्रोहीहरू यहाँ बसिराखेका छन्, घुमिराखेका छन्। अहिले 3 करोड नेपालीमा 1 करोड देशद्रोही भइसके। कतिलाई छिचल्नु, कतिलाई देख्नु, सबै विदेशीका जासुस छन्।
अनि एक करोड देशद्रोहीलाई अनि तपाईँ यहाँ माइती घरमा आएर मण्डलामा आएर कारवाही गराउन सक्नुहुन्छ त नि?
कारवाही होइन, हामी जनमत सिर्जना गर्ने, हामी शान्तिपूर्ण, हामीले चाहिँ जातपात पनि मान्दैनौँ, हामीले धर्म पनि मान्दैनौँ।
तपाईँको जनमत कति छ त त्यसो भए? तपाईँको कति छ त जनमत?
जनमत सिर्जना छ त जनमत अब देखाउने पालो आउँदैछ। तपाईँलाई यी भनेर चाहिँ कपडा खोलेर देखाउने कुरो त भएन। त्यो कपडा खोलेर देखायो भने, नाङ्गो देख्यो भने बल्ल तपाईँले पत्याउनुहुन्छ, नाङ्गो नभएसम्म तपाईँ पत्याउनुहुन्न। जनमत भनेको
जनमत भनेको त निर्वाचनबाट परिणाम आउने होला नि, होइन र? जनमत भनेको त निर्वाचनबाट देखिने होला नि, कि त्यसै?
जनमत भनेको सुन्नुहोस् त, अहिले तपाईँले सबैले मोबाइल हेर्नुहुन्छ।
कुरा भने जस्तो उहाँलाई अब त्यहाँ साँझ मन्त्री दियो भने चाहिँ बाँदरको मन्त्री चाहिँ दिनु पर्ला।
बाँदरको आन्दोलनकारी तपाईँहरू, बाँदरको मन्त्री माननीय ध्रुव राई हो।
सही हो, किनभने उहाँले एकदम यो इस्यु हामीले बुझेको छौँ क्या, हरेक ठाउँमा बुझेको छौँ। एनिमलहरूले दुःख दिइरहेछ, एनिमलले पनि धेरै सफर गरेको छ, तर बाँदरलाई देखाएर राजनीति फसाउनु भएन के।
हो। तपाईँहरूले चाहिँ सरकारको कुरा गर्दाखेरि मन्त्री प्रधानमन्त्री सबै बाँदरलाई बनाउनुहोस्, तपाईँहरू बाँदरको अथवा जनावरको विषयमा आन्दोलन गर्नेहरू भनिरहेछन् क्या।
अब हेर्नु भने फुलको आँखामा फुलै संसार होइन, यिनीहरू त अब राम्रो मान्छे भएको भए यसरी दस्तरी भनेर आफ्नो मान्छेलाई उक्साएर, हामीले त अहिले कोही कसैलाई पनि उक्साएको छैनौँ। हाम्रो संसारभरि यति धेरै माया गर्ने मान्छे छन्। अनि सृजना ठकुरी भनेको एउटा दिदी हुनुहुन्छ, उहाँले सबै छोडेर बाटोको पशुहरूलाई अप्नाएर अब 500वटाको जिम्मेवारी लिएर बसेको छु नि त। राज्यले गर्नुपर्ने काम हो, यस्तो काम त जोपाले गर्नु सक्दैन।
500वटा के कुकुर पाल्नु भएको छ कि के हो?
गोरु छ, घाइते गोरु, फ्यालेका गोरुहरू, बाँदर करेन्ट लाएर झुन्डेका बाँदरहरू रेस्क्यु गरेर राखेका, कुकुर भयो, बिरालो भयो, मान्छेले एकदमै अत्याचार, कुनै आँखा निकालिदिएका बिरालो, कुनै बोक्सी भनेर काटेकाहरू, अब यस्ताहरू चाहिँ मैले 500वटा उद्धार गरेर मैले नै आफैले राखेको छु। राज्यले गरेको होइन, व्यक्ति विशेष गरेको मैले।
तर तपाईँहरूलाई चाहिँ तपाईँहरूको लागि बाँदर चाहिँ फलदायी भयो भन्ने कुरा आयो क्या।
हजुर,
बाँदरले गर्दा तपाईँहरू चाहिँ चर्चित भाइरल हुनुभयो भन्ने कुरो आयो क्या।
होइन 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 होइन, किन मैले पनि त्यो बाँदर रेस्क्यु गरेको छु होइन। होइन, हामी त मानव भएको मान्छे हो, हामी दानव होइन नि त, होइन त। अनि हामीमा धेरै, मलाई त्यस्तो लाग्छ, हामीमा धेरै करुणाको भाव भएको हुनाले आज मान्छेलाई पनि माया गर्छौँ, तर पशुलाई पनि माया गर्छौँ क्या, दुइटालाई बराबरी गर्छौँ। अलिकति पशुमा मात्रै के हुन्छ भने स्वार्थपन हुँदैन, मान्छेमा धेरै स्वार्थपन भएको हुनाले अब आफ्नो आफ्नो भगवान्ले जे जे बनाउनुहुन्छ त्यही त्यही अनुसार गर्ने त हो।
हो। तपाईँहरूलाई मान्छेभन्दा चाहिँ बाँदरप्रति धेरै प्रेम हो।
हरेक पशु, बाँदर मात्रै होइन, हरेक पशु।
तर आमा यो किसानले चाहिँ अहिले जङ्गलबाट चाहिँ किसानको खेतीपाती चाहिँ एकदमै ध्वस्त पारेको, पाकेको बालीनाली खान नपाएको भनेर चाहिँ किसानहरू गुनासो गरिरहेछन् क्या।
मैले भनेको होइन, किसानहरूको पनि हामीले मार्म बुझेको छौँ। उहाँहरू पनि हामी जसरी आएर यहाँ कतिजना मान्छेले माग गरेको छ नि त सरकारलाई, उहाँ पनि आफूले आएर यहाँ दुःख देखायो भने त सरकारले केही सुन्छ होला नि त, होइन त? हामीले पनि बुझेको छौँ। अब वर्षभरि पाकेको बाली त्यसरी बाँदरले नष्ट गर्दा हामीले पनि बुझेको छौँ। यसको समाधान भनेको, यसको सोल्युसन भनेको राज्यले नगरिकन त हामी आज त हामी त सबै एनिमलको लागि राइट्सको लागि बोलेको हो नि त, उहाँको लागि पनि बोलेको हो नि त। अनि यो त खास गरी ठुलो कुरा होइन, सल्युसन हुन्छ। तर अब यो यही बाँदरको विषयमा ट्रोल गरिराख्नु चाहिँ भएन, त्यही भएर।
तर यो सबै जनावरको बन्ध्याकरण सम्भव हुँदाखेरि यो बाँदरलाई चाहिँ बन्ध्याकरण गर्न सकिँदैन भनेर सदनमा
आउनुभएको छ, म जान्दिनँ।
यो त हजुरको विषय हो नि, हाम्रो त होइन।
उहाँले चाहिँ होइन, हाम्रो विषय होइन।
हामी त प्रश्न गरिरहेछौँ नि।
राजा आउँदैमा नेपालको समस्या समाधान हुँदैन। नेपालको समस्या समाधान गर्नको लागि अनि चाहिँ वैदिक वैज्ञानिक रामराज्य चाहिन्छ। त्यो भनेको के हो भन्दा राजनीतिक हैसियतमा निर्णायक, प्रत्येक नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी अनि नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो।
अहिलेको यत्रो दुई तिहाई बहुमतको सरकारलाई च्यालेन्ज दिँदै हुनुहुन्छ तपाईँ, के तपाईँसँग राम राज्य व्यवस्थापन ल्याउनलाई लागत राख्नुहुन्छ तपाईँ?
रामराज्य भनेको हामी ल्यागत हुन आँट्ने भए तपाईँको यस्तो मिडियामा हामी ठिङ्क यसरी चाहिँ हिम्मत खोलेर छाती खोलेर उभिने थिएनौँ। कसैको हिम्मत छ मेरो ठाउँमा तपाईँ उभिएर चाहिँ भन्न सक्नुहुन्छ हामीले यो बहुदलीय संसदीय व्यवस्था असफल भइसक्यो, यसको ठाउँमा राम राज्य व्यवस्था चाहिन्छ भनेको छौँ। अर्को कुरा यहाँ अहिले
राम राज्य व्यवस्था कसले, दुर्गा प्रसाईले ल्याउने हो कि राजेन्द्र लिङ्गदेनले ल्याउने हो कि धवल शमशेर राणाले ल्याउने हो कि ज्ञानेन्द्र शाहीले ल्याउने हो कि तपाईँले ल्याउने हो? त्यो भन्नुहोस् त ठ्याक्कै।
यसो छ, यो अहिले नेपालको आवश्यकता भनेकै राम राज्य व्यवस्था हो। त्यसैले हामी सबै राम राज्य व्यवस्थामा लागौँ।
व्यवस्था ल्याउने कसले?
अर्को कुरा अहिले तपाईँको यहाँ घटनाक्रमले के देखाएको छ भन्दा यो चाहिँ नेपाल हामी चाहिँ अहिलेसम्म परम्परादेखि 3900 वर्षदेखि हामी नेपालमा नेपाली भएर चाहिँ बाँचेका छौँ। सुन्नुहोस् त, अहिले यो चाहिँ यस्तो मौल्य, यस्तो चाहिँ परम्पराको यस्तो चाहिँ हाम्रो स्वाधीन राष्ट्र।
तपाईँले अहिले बुझ्नु भने राजा ल्याउने चाहिँ कसले हो क्या पहिला? कसले ल्याउँछ त्यो ठ्याक्कै भन्नुहोस् न। उहाँको नेतृत्वमा ल्याउँछ भन्नुहोस्, कसले ल्याउँछ राजा?
यता सुन्नुहोस्, तपाईँको यता सुन्नुहोस्, एउटा उखान सुन्नुहोस्, नेपाली मुला सबै ठुला छ, सबै राजा, तपाईँ पनि राजा, हामी पनि राजा, सबै राजा। अब राजामा चाहिँ कसले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्छ त्यसैले चाहिँ मान्ने हो।
हामी राजा त चिन्दैनौँ। हेर्नुहोस्, राजा अहिले
राजा चिन्नु त मलाई चिन्नुहोस्, मलाई चिन्नुहोस्, म तपाईँले अगाडि तपाईँको अगाडि म उभिया छु।
वर्तमान संविधानले राजाको परिकल्पना गर्दैन। ज्ञानेन्द्र शाही पनि व्यक्ति हो।
तपाईँको रामराज्य परिषद आयो भने अहिलेका यी पुराना र अहिले आएका नयाँ नेताहरूलाई कस्तो किसिमको कारबाही हुन्छ?
यता सुन्नुहोस्, अहिले यहाँ चाहिँ यो जुन चाहिँ अवस्था छ, मैले तपाईँलाई एउटा कुरा के भन्न लागेँ भने अहिले यो जुन चाहिँ यो नेपाल छ, नेपाललाई भारतमा गाभ्ने भन्ने खालको अहिले चाहिँ यो राजाको वंश विनाशको कुरा निकालेर मान्छेलाई अल्मलाउने अनि भित्रभित्र सुटु सुटु चाहिँ नेपाललाई इन्डियामा गाभ्ने षड्यन्त्र हुँदैछ। त्यसको लागि चाहिँ तपाईँको के भन्यो भन्दा स्वयं मोदीले बिना युद्ध किए बिना नेपालको इन्डियामा गाभेंगे, इन्डियामा मिलाएंगे भनेर एउटा भनेको छ। यतातिर चाहिँ अर्को एउटाले के भन्दैछ भन्दा नेपालले अनि चाहिँ इन्डियाको धेरै जग्गा मिच्या छ भन्छ। जहाँ जहाँ इन्डियाले मिच्या छ तुरुन्तै गोली हान्छ, तुरुन्तै गोली हान्छ। महेन्द्रनगरमा चाहिँ गोविन्दलाई गोली हान्यो, एकजनाले चाहिँ त्यो उनको इन्डियन सीमामा चाहिँ घाँस काट्न गएकोलाई गोली हान्यो। अनि चाहिँ हाम्रो एकजना मान्छे चाहिँ ट्विन चढ्दै थियो महाकालीमा, ट्विन काटेर चाहिँ मान्छे बेपत्ता पार्यो। अनि इन्डियाले चाहिँ अब जहाँ ठाउँमा गरेको छ त्यसै इन्डियाले चाहिँ इन्डियाको भूमि मिच्यो भनेर भन्न मिल्छ।
तपाईँलाई अहिले यो माइतीघर मण्डलामा आएर बोल्दै गर्दाखेरि अहिलेको सरकारले थ्रेट दिएको छ, तपाईँ यसरी जुन चुनौती दिँदै हुनुहुन्छ, अहिलेको गृहमन्त्रीले माइतीघर मण्डलामा आएर विरोध गर्यो भने लाँदै कोद्दै गर्छु भनेको छ, तपाईँलाई डर लाग्दैन अलिकति यो सरकारको विरोध गर्दाखेरि?
र अहिले तपाईँलाई होइन, तपाईँको यो मिडिया यति चाहिँ पक्षपाती छन्, मिडिया यति चाहिँ पूर्वाग्रही छन्। अब बोल्यो भने चाहिँ मिडिया पूर्वाग्रही छ,
मिडिया पूर्वाग्रही छैन है, मिडिया सत्य तथ्य,
तपाईँले बोलेको चिज हाल्ने त हो नि हामीले।
मिडिया पार्टीको पक्षमा लिन्छन् मिडियाहरूले। अहिले चाहिँ बोलेन भने बोलेन,
सत्य तथ्य।
भाइहरू,
बोल्यो भने चाहिँ अब किन चाहिँ विरोध गर्यो? अब विरोध गर्नुको अर्थ त हामीले उसका कमी कमजोरीहरू।
पत्रकार भाइहरू, धेरै पैसा चोर्ने आइमाईलाई कानुन लाउने कि नलाउने?
अब यहाँ चाहिँ के आएको छ भन्दा
उता जानु, उता।
फकुन्टो लाएर पैसा चोर्न जाने,
अब अहिले नेपाल यहाँ यो सरकारका कमी कमजोरीहरू छन् है भनेर चाहिँ भन्दै गर्दा।
हात हलाउने होइन। यो बिमलालाई कानुन लाउनुपर्छ। बिमलको स्वास्नी बिमला हो, गोमा नेपाली हो।
हस् ल, धन्यवाद। हस्।
पैसा चोर्ने बिमलालाई।
यहाँ बोल।
गृहमन्त्री सुदन गुरुङको विरोधमा उत्रिएका एक युवालाई चाहिँ विशेष गरी यता चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ साइट लगाएको दृश्य छ र उहाँको केही कुराहरू राखिरहेको छ।
को महिला अराजक भन्नुहोस्, नाम भन्नुहोस्, नाम भन्नुहोस्, नाम भन्नुहोस् न, एकै नाम भन्नुहोस् न भाइ।
सुन्नु, म चाहिँ विशेष गरिबको गरिबको पक्षमा बोल्न आएको होइन।
त्यो पम्पलेट देखाउनुहोस् त यता।
तपाईँ पम्पलेटमा के लेखिएको छ?
तपाईँले गृहमन्त्री सुदन गुरुङकै तपाईँले विरोध गरेर पर्चा ल्याएर आउनुभयो अनि हामीले लखाटेको भनिरहेको
यो ल हेर्नु, ल हेर्नु यहाँ, यो चाहिँ गरिबको पक्षमा सरकारले अहिले के अरे सरकारी कर्मचारीको 20-21% तलब बढाउने होइन, गरिबको चाहिँ गरिबमाथि चाहिँ 5% के अरे विद्युत महसुल लाएर के ढाड सेक्ने, अनि 3% के अरे यो मेडिकलमा लाउने, 3% शिक्षा क्षेत्रमा लाउने, के गर्न खोजेको? गरिबको पक्षमा बोल्नु पर्दैन, गरिबको पक्षमा सरकार हुनु पर्दैन? कहाँ छ यो सरकार? हिजो सडकबाट गएका कति सांसद छन्, कति भाइरल भएर गएका सांसद छन्, तिनीहरूले
होइन, तपाईँ गृहमन्त्रीलाई चाहिँ यहाँ माइतीघरबाट लखेट्न आउनुभयो क्या तपाईँ?
लखेट्न होइन। मैले कुरा यहाँ गृहमन्त्रीलाई राखेपछि गृहमन्त्री संसद भवनमा गएर कुरा उठाउनु भनिरहेको के। मैले के भन्न चाहन्छु, यो सरकारले अहिले चाहिँ जुन जुन सांसदले जहाँ जहाँबाट जितेर आएका छन् त्यही त्यही पठाउनुहोस्।
तपाईँ कोही दलहरूबाट, व्यक्तिहरूबाट, नेताबाट चाहिँ यहाँ माइतीघरमा परिचालित भएर आउनुभयो अरे क्या?
म स्वतन्त्र आएको कहाँ छ देखाउनुहोस् मलाई, एउटा पनि पार्टी, एउटा पार्टीको पनि मलाई नाम देखाउनु, एउटा पार्टीमा पनि मेरो नाम देखाउनुहोस् ल।
यहाँका पीडितले भनिराखेका छन्, यहाँ जति पनि पीडितहरू छन् सबैले भनिराखेका छन्।
मैले यो के अरे देशै त्यागिदिने भयो, देखाउनुहोस्।
कान काट्नुहुन्छ? कान काट्नुहुन्छ तपाईँ?
कान काट्दिनँ, कान काट्दिनँ, बुझ्नुभयो? यस्ता कुरा नगर्नु छैन, वाहियात कुरा होइन। गरिबको पक्षमा म बोल्न आएको, तपाईँहरू पनि एउटा निम्नवर्गीय परिवारबाट कति हुनुहुन्छ होला होइन। तपाईँको आमा बुवाले पनि पछि गएर पिँढीले दुःख पाउनेछन्। आज यो सरकारले यही करतुत गर्यो भने भोलि फेरि आज 5% बढायो, भोलि 10% बढाउला, पर्सि 20% बढाउला, के गर्नुहुन्छ तपाईँहरूले? यति कुरा याद राख्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
त तपाईँलाई त हाल हाल परिस्थिति बन्यो नि,
झन् झगडा गरेर
बन्यो नि, नाराबाजीमा उत्रिनु भयो। त्यहाँ महिलाहरूले त तपाईँमाथि
भाँचिदियो कि अनि मैले के गरेको भनेर म गएको। त्यसलाई अघि न पनि त्यसले विरोध गरेको, मैले त्यहाँबाट उ गरेर पठाएको
यो भाइले
यो झोले झोला बोकेर आएको, यो झोलेले अनि यस्तो गरिरहेको छ।
त्यहाँनिर लगिसक्यो त्यसलाई।
झोले त्यसलाई समात्नु पर्छ क्या। हेर्नु न त्यहाँ यस्तो
के रहेछ एकचोटि देखाउनुहोस् त। त्यसमा
जनताको सांसदलाई विरोध विरोध च्यातियो, विरोध गरेर रहेछ।
त्यो साइकल हो कि त्यसलाई समाउनु न। के भयो? त्यो हान्न आउँदो रहेछ बेकामा गरेर रहेछ।
यो विरोध गरिरहेको रहेछ, यो सरकारको विरोध गरिरहेको रहेछ।
मैले यसो गरेर भाइ तिमी एउटा भर्खर जन्मेको छोराहरूलाई किन गर्छौ भन्दा त मेरो हात समातेर हातमा आउँछ ल, हातमा आउँछ चोर फडा।
अघि नै पनि त्यही गर्यो, हातै मड्काइदियो।
गृहमन्त्री यहीँ हुँदै यहीँ विरोध गर्दै आए,
पछाडि हामीले ठ्याक्कै देख्यौँ अनि हामीले चाहिँ पक्रिहालेको।
गृहमन्त्रीबाट गएर भनेर हामीलाई त आउँछ फटा।
त्यहाँनिर छ एउटा एउटा छ, त्यो अघिदेखि विरोध गरेको गरेकै छ यहाँ।
ऊ त्यो त झ्वाप्ले हो कि के हो त्यो? त्यसलाई पुलिसले समातेर लिएर जानुपर्छ। एउटा महिला दिदीमा बहिनीमाथि यसको के हो यो यहाँ आउनलाई यसो गर्नु, पीडितको आवाज गर्नको लागि ऊ त्यहाँ बोलिरहेको
त्यो बोल्दै गरेको हामी त्यहाँ
के लेखिएको रहेछ त्यो प्ले कार्डमा?
हो,
के लेखिएको रहेछ? के लेखिएको रहेछ?
सरकारको विरोध गरेको छ।
त्यसले चाहिँ विरोध गर्न आएको यहाँ। त्यो गरिब अरे, त्यो कसको बोक्न आयो?
रहेछ साला त्यो।
खालि तिनचोटि भइसक्यो यसले गरेको, हामीले तिनचोटि भइसक्यो तानेको यो फटा चोर। जहिले आक्रमण गर्न आउने।
एकजना देशको गृहमन्त्री जो पीडित माइतीघरमा बसिरहेका पीडितलाई भेट्न आउँदा स्वार्थका लागि भन्ने तपाईँको
गृहमन्त्री स्वार्थ नि, यहाँ बसेका कतिपय स्वार्थ होला नि, त्यो छुट्टै कुरो।
तपाईँ स्वार्थको लागि होला त त्यसो भए,
म चाहिँ होइन,
उनीहरू स्वार्थका लागि आएका हुन् भन्ने तपाईँको
तपाईँ स्वार्थको लागि होला त।
गरिबको पक्षमा बोल्न आएको, गरिबको पक्षमा, गरिबको पक्षमा,
गरिबको पक्षमा तपाईँ बोलाउनु हो, तपाईँको कुरा होला, तर तपाईँ अरूलाई आरोप लगाउने तपाईँको।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ,
गरिबको पक्षमा, गरिबको पक्षमा बोल्न आएको, गरिबको पक्षमा, गरिबको तिमीहरू जस्तो होइन, तिमीहरूको जस्तो स्वार्थ बाँचेको होइन म, बुझ्यौ?
एक आपसमा पीडितहरू।
यहाँ हेर्न सक्नुहुन्छ लफडाको स्थिति भइसकेको छ।
एकजना।
युवा।